आदरणीय दर्शक महानुभावहरू, आज हामी यो राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले चालेका कदमहरू बारेमा संक्षिप्त रूपमा छलफल गर्न गइरहेको छौँ। यो उनको जुन कदम छ, यो चाहिँ आरएसएस, राष्ट्रिय स्वयंसेवक सङ्घ, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घद्वारा प्रायोजित जस्तो देखिन्छ। नभए पनि यसको चाहिँ नि उल्लेख्य सहभागिता देखिन्छ। विभिन्न ठाउँमा उनको चाहिँ भ्रमणहरूदेखि लगायत गएको 25 गते काठमाडौँमा जुन उनलाई स्वागत गरियो त्यसमा पनि त्यो आरएसएसको संलग्नता प्रष्ट रूपमा देखिन्छ। विभिन्न जोगीहरूको भेषमा, विभिन्न सङ्गठनहरूको भेषमा त्यहाँ आरएसएसकै झन्डाहरू पनि चाहिँ देख्न सकिन्छ। त्यो हिसाबले यो चाहिँ आरएसएसको चाहिँ सुनियोजित चाल बमोजिम नै चाहिँ ज्ञानेन्द्र अगाडि बढेको चाहिँ देखिन्छ, यसमा कुनै शङ्का छैन। अब यसको मुख्य प्रायोजन अथवा मुख्य चाहिँ योगी आदित्य, उत्तर प्रदेशको योगी आदित्यको चाहिँ ठुलो ढाडस राजा, पूर्व राजा ज्ञानेन्द्रलाई मिलेको देखिन्छ। किनभने उनी पटक पटक योगी आदित्यलाई भेट्न जाने र चाहिँ त्यहाँबाट चाहिँ आशीर्वाद लिने र योगी आदित्यले चाहिँ पटक पटक नेपालमा हिन्दू राष्ट्र र हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने दलिल दिइरहने हुनाले यो चाहिँ योगी आदित्यको पनि संलग्नता यसमा चाहिँ स्पष्ट यो डिजाइनमा छ। र उनको ठुलो तस्बिर पनि गएको 25 गतेको चाहिँ ज्ञानेन्द्रलाई स्वागत गर्ने कार्यक्रममा देखाइएको छ। त्यो त्यत्तिकै देखाइएको होइन, त्यो चाहिँ रणनैतिक ढङ्गले के छ त यसप्रति प्रतिक्रिया भनेर एउटा नाडी छाम्ने प्रयोजनको निम्ति त्यो सोची विचारी त्यो चाहिँ योगी आदित्यको तस्बिर त्यहाँ देखाइएको छ। यसमा चाहिँ नि बीजेपी र मोदीको पनि केही न केही चाहिँ नि शुभेच्छा छ भन्न सकिन्छ र भारतीय सरकारकै यसमा शुभेच्छा चाहिँ नि भएको देख्न सकिन्छ। र यो भारत लगायत चाहिँ भुटानको राजासँग समेत ज्ञानेन्द्रको जुन भेटघाट भएको छ र भुटानी राजाले एक ढङ्गको चाहिँ राजाकै तहमा उनलाई जसरी स्वागत गरेको छ, यसले के देखाउँछ भने भुटानी मोडेलमा नेपाललाई लाने शर्तमा ज्ञानेन्द्रको चाहिँ भारतीय चाहिँ जुन अहिलेको संस्थापन पक्ष छ त्योसँग सुलह सम्झौता भएको, विशेषतः योगी आदित्यसँग त्यो भएको जस्तो देखिन्छ। र विशेषतः रक्षा र परराष्ट्र भारतलाई दिएर एउटा चाहिँ नि हिन्दू अधिराज्य बनाउने प्रोजेक्ट अगाडि बढिरहेको सुस्पष्ट देख्न सकिन्छ। अब यो भनेको चाहिँ ठुलो राष्ट्रघाती कार्य हो। राजा ज्ञानेन्द्र अथवा पूर्व राजा ज्ञानेन्द्रले जुन कदम चलाएको छ, विदेशीको चाहिँ बुइ चढेर भुटानी मोडेलमा देशलाई लाने ढङ्गले उनले कदम चालिरहेको छ, यो चाहिँ नि ठुलो राष्ट्रघाती अथवा देशद्रोही काम हो। यो चाहिँ देशद्रोही काम हो र यसरी आउने राजाले देशको हित, नागरिकको हित गर्न सक्दैन। पहिलो नम्बरमा त राजा नै पनि एउटा यो चाहिँ धेरै पुरानो राज्य व्यवस्था हो। राजा भन्ने नै धेरै पुरानो राज्य व्यवस्था हो। त्यो चाहिँ वंशको आधारमा हुने एउटा राज्य चलाउने अधिकार प्राप्त हुने भन्ने अवधारणा हो। यो चाहिँ 21औँ शताब्दीको यो वैज्ञानिक युगमा, यो लोकतान्त्रिक युगमा चाहिँ त्यो शोभा दिँदैन। वंशकै आधारमा कुनै मान्छेले राज्य गर्ने भन्ने अवधारणा चाहिँ गलत छ। र ज्ञानेन्द्र राजा भएपछि पारस राजा भएपछि पारसको छोरा राजा हुने जुन भन्ने विषय छ, यो चाहिँ कुनै पनि हालतले चाहिँ नि तार्किक देखिन्न। पृथ्वीनारायण शाहले चाहिँ यो राज्य एकीकरण गर्दै थिए, त्यसकारण उनको सन्तानहरूले चाहिँ यो राजा हुन पाउनुपर्छ भन्ने एउटा दलिल छ। तर पृथ्वीनारायण शाहले गरेको राज्य एकीकरणलाई हामीले एकीकरण मानेका छैनौँ। हाम्रा पुर्खाहरूको नरसंहार गरेर जुन ढङ्गले उनले चाहिँ एउटा राज्य विस्तार गरे, त्यो प्रक्रियामा त्यो चिजमा हाम्रो विरोध छ। मेजोरिटी चाहिँ अधिकांश नेपालीहरूको त्यसमा विरोध छ।
भलै चाहिँ त्यो पृथ्वीनारायण शाहको जुन राज्य विस्तारको क्रममा हामी एउटा नेपाल भन्ने देश निर्माण भयो, त्यसले यो चाहिँ अहिलेको वास्तविकता, त्यसलाई हामी स्वीकार गर्छौँ। तर त्यो कोर्स करेक्सन गर्ने भनेको चाहिँ राजतन्त्रको अन्त्य गरेर लोकतन्त्र, सबै चाहिँ पहिलाका राजा रजौटा लगायत पहिलाका सबै चाहिँ जनगणहरूको चाहिँ उत्तिकै अधिकार स्थापित गरेर मात्रै त्यो चाहिँ के गर्न सकिन्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ। जबकि त्यो हत्यारा पृथ्वीनारायणको सन्तानहरू नै निरन्तर रूपमा राज्य सञ्चालनमा रहने भन्ने विषय चाहिँ त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यसो हुनाले यो राजतन्त्र चाहिँ 21औँ शताब्दीमा राजतन्त्र कुनै पनि हालतमा चाहिँ स्वीकार्य हुन सक्दैन र राजतन्त्रले कुनै उन्नति प्रगति नेपालमा गरेको पनि हामी देख्दैनौँ। आफै आफै काटामार गर्ने, आफै आफै मारामार गर्ने कारणले नै चाहिँ नेपाल चाहिँ यो चाहिँ गोर्खालीहरूले जब कब्जा गर्यो त्यहाँदेखि नै चाहिँ कहिले पनि उनीहरूले सही ढङ्गले शासन गर्न सकेन। उनीहरूको एक आपसको झगडा, उनीहरूको सौतेनी मामिलाको कारणले चाहिँ राजकुमारहरू मारिने, राजाहरू मारिने, एकअर्कामा काटाकाट गर्ने, लुछाचढी गर्ने र त्यो राज्य भनेकै राजाको चाहिँ निजी सम्पत्ति थियो। त्यसो हुनाले अहिलेको लोकतन्त्र भनेको यो राज्य भनेको हाम्रो देश भनेको चाहिँ हामी सबैको साझा हो। तर राजा हुनु भनेको, राजतन्त्र हुनु भनेको चाहिँ त्यो चाहिँ राजाको निजी सम्पत्ति हो। र अहिले जुन ढङ्गले संवैधानिक राजतन्त्र अथवा संवैधानिक राजा बनाउने भन्ने चर्चा छ, तर ज्ञानेन्द्रको मुख त्यो देखिँदैन। उसले जसरी चाहिँ पहिला निरङ्कुश राजतन्त्रको प्रयत्न गरेको थियो त्यो दिशामै अघि बढेको हुनाले यो चाहिँ राजतन्त्र चाहिँ युक्तिसङ्गत छैन। अर्को हिन्दू राज्य बनाउने, हिन्दू राष्ट्र बनाउने भनेपछि यो चाहिँ 12औँ शताब्दीको निरङ्कुश किसिमको राज्यहरू हो। धर्मको आधारमा राज्य चलाउने। यहाँ विविध धर्महरू छ, यहाँ किराँत छ, यहाँ बौद्ध छ, यहाँ जैन छ, यहाँ चाहिँ मुस्लिम छ, यहाँ बोन छ, प्राकृतिक परम्परा छ र धर्मै नमान्ने नास्तिकहरू पनि छ। यो अवस्थामा हिन्दूहरूको चाहिँ नि धर्मलाई को आधारमा राज्य चलाउने भन्ने धर्मसापेक्ष राज्य पनि यो चाहिँ नि एकदम निरङ्कुश र यो 18औँ शताब्दी 12औँ शताब्दीको जस्तो यो चाहिँ नि धेरै पिछडा विचार हो। एक धर्म उच्च हुने, अर्को धर्म निच हुने। र वास्तवमा नेपालमा प्रोपर हिन्दू धर्म भनेको चाहिँ कन्याकुब्जबाट आएका बाहुनहरू मात्र हिन्दू धर्मी हुन्, बाँकी पछि हिन्दूमा कन्भर्ट भएकाहरू हुन्। हाम्रो मधेसीहरू जो यहाँका चाहिँ मूलवासीहरू हुन्, उनीहरू पछि हिन्दू बनाइएकाहरू हुन्, उनीहरू चाहिँ हिन्दू होइनन्। र हाम्रा खस बाहुनहरू छन् जो चाहिँ पछि हिन्दू बनाइएका, उनीहरू हिन्दू होइनन्। हाम्रा चाहिँ खस जुन अहिले खस छेत्री भन्ने छ उनीहरू पनि हिन्दू होइनन्। किराँतहरू हिन्दू होइनन्, आदिवासीहरू हिन्दू होइनन्, दलितहरू यहाँको मूलवासीहरू हिन्दू होइनन्, मुस्लिमहरू हिन्दू होइनन्। यो चाहिँ सबै हिन्दू नै भए पनि हिन्दू राष्ट्र भनेको धर्मको नाममा राज्य चलाउने भनेको अहिले 100% नेपालीहरू हिन्दू नै भए पनि, 100% नेपालीहरू हिन्दू नै भए पनि हिन्दूको आधारमा, धर्मको आधारमा राज्य चलाउनु भनेको त्यो धेरै पिछौटे, त्यो लोकतन्त्रको विरुद्धमा हुन्छ, त्यो प्रगतिको विरुद्धमा हुन्छ, विज्ञानको विरुद्धमा हुन्छ। त्यसले समाजलाई अगाडि लान सक्दैन। जति पनि अधिकांश चाहिने राजा रहेका धर्मको नाममा रहेका मुलुकहरू लोकतान्त्रिक छैनन्, प्रगतिशील छैनन्। केही आर्थिक समृद्धिहरू प्राकृतिक स्रोत र साधनको कारणले होला, तर समाज त्यो धेरै पछौटे छ। त्यसमा धर्मको नाममा, राजतन्त्रको नाममा राज्य चलाउने भनेको धेरै पछौटे यो चाहिँ नि विचार हो। त्यसकारण त्यो चाहिँ कुनै पनि हालतमा चाहिँ नि अगाडि बढाउनु युक्तिसङ्गत छैन। अब ज्ञानेन्द्रको जुन मुख छ त्यसलाई अहिले देखिएका पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीहरूले यसलाई परास्त गर्न सक्छन्। ज्ञानेन्द्रले 10,000 जुलुस निकाल्यो भने उनीहरूले चाहिँ 20,000 निकाल्न सक्छन्। ज्ञानेन्द्रले 50,000 निकाल्यो भने उनीहरूले चाहिँ 5 लाख निकाल्न सक्छन्। त्यो हिसाबले जुन ज्ञानेन्द्रको चाहिँ एउटा चाहिँ कुत्सित चाल छ त्यसलाई चाहिँ विफल बनाउन चाहिँ अहिलेको पोलिटिकल पार्टीहरू नै काफी छ। भलै नेपाली काङ्ग्रेसमा त्यहाँ चाहिँ भारतका दलाल किसिमको नेपाली काङ्ग्रेसमा केही मानिसहरू छन्, त्यहाँ हिन्दू राजतन्त्रको पक्षमा त्यहाँ छन्, निरङ्कुश राजतन्त्रको पक्षमा छन्, त्यस्ताहरू छन्। तर मलाई लाग्छ एउटा लोकतान्त्रिक पार्टी भएको हैसियतले र त्यो चाहिँ खालि चाहिँ त्यहाँ ब्राह्मणवादी मान्छेहरू मात्रै नभएको हुनाले काङ्ग्रेस सिँगै रूपमा राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा जान सक्दैन। त्यसो हुनाले मेरो विचारमा ज्ञानेन्द्रले जुन चाहिँ पाइला चालेको छ त्यो सफल हुन सम्भव छैन। र कथम यो पार्टीहरूले चाहिँ त्यसरी चाहिँ त्यसलाई रेसिस्ट गर्न सकेन भने नेपालका 1 करोडभन्दा बढी आदिवासीहरू छन्, त्यो आदिवासीहरू कुनै पनि हालतमा हिन्दू र चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा हुन सक्दैनन्। र यहाँका चाहिँ 65,000 वर्ष अगाडिदेखि बसिरहेका आदिवासीहरू नै यहाँको मेन नेपालको चाहिँ के हो त, मेन चाहिँ स्टक हो अथवा मेन चाहिँ स्टेक होल्डर हो। यहाँको राज्य सञ्चालनमा उनीहरू चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा क्लस्टर हो र यो चाहिँ आदिवासीहरूको मुलुक हो। किराँत सभ्यताको आधारमा, बौद्ध परम्पराको आधारमा बनेको एउटा राज्य हो। यो नेहरूले पनि स्वीकारेको विषय हो। त्यसो हुनाले यो हिन्दू राजतन्त्र हुँदै हिन्दुस्तानीकरण गर्ने र हिन्दू राज्य हिन्दुस्तानमा मिलाउने जुन षड्यन्त्र छ हिन्दुस्तानको बलमा, त्यो चाहिँ यहाँका आदिवासीहरूले चाहिँ सफल हुन दिँदैनन्। यहाँका भूमिपुत्र मधेसीहरू, यहाँका चाहिँ मूलवासी चाहिँ दलितहरूले चाहिँ यसलाई सफल हुन दिँदैनन्। यहाँका आदिवासी खसहरूले सफल हुन दिँदैनन्। त्यसकारण चाहिँ नि जुन ज्ञानेन्द्रले चाहिँ एउटा चाहिँ दुस्साहस गरेको छ यो चाहिँ उनलाई महँगो पर्ने देखिन्छ। र यसलाई अलिकति चर्काएर विदेशीको भुइँ चढेर चर्काउने हो भने ज्ञानेन्द्रले जुन ढङ्गले एउटा चाहिँ एक लेभलको सम्मानको साथ यो देशमा उसले चाहिँ एउटा रहन, आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न र सरकारी सेवा सुविधाहरू उपभोग गर्न पाइरहेको छ, त्यो पनि उसले नपाउने अवस्था रहन सक्छ। विभिन्न देशका राजाहरू काटिएका, मारिएका र खेदिएका छन् र ज्ञानेन्द्रको अवस्था पनि त्यो नआउला भन्न सकिन्न। त्यसकारण उनी चाहिँ बेलैमा सच्चिनु, यो लोकतन्त्रलाई आत्मसात गर्नु र चाहिँ आफै पनि लोकतान्त्रिक प्रक्रियामा गएर राजनीति नै गर्ने इच्छा भए भारतकै विभिन्न राजा रजौटाहरू जस्तै यो लोकतान्त्रिक राजनीतिक प्रक्रियामा आएर चुनावमा लडेर पार्टी खोलेर अगाडि बढ्न उनको निम्ति चाहिँ धेरै चाहिँ श्रेयस्कर हुन्छ। यहाँ नेपालमा भएका दलहरू, विभिन्न दलहरूको जुन भ्रष्टाचार छ, राज्य व्यवस्था चाहिँ एकदम चाहिँ व्यथितिपूर्ण छ, त्यसलाई सुधार्ने भनेको अझै योभन्दा उन्नत किसिमको लोकतन्त्र, अरू वैकल्पिक शक्तिहरू, अरू लोकतान्त्रिक शक्तिहरू निर्माण गरेर अगाडि जाने हो। जातीय वर्गीय विभेद जुन ढङ्गले क्षेत्रीय विभेद, लिङ्गीय विभेद गरिरहेछ अहिलेका जुन लोकतान्त्रिक भन्ने पार्टीहरूले, त्योभन्दा अझै कम्युनिस्ट भन्ने पार्टीहरू, त्योभन्दा अझै उन्नत किसिमको पार्टीहरू, संस्थाहरू, राज्य प्रणालीहरू निर्माण गर्ने। यो पछाडि हटेर 12औं शताब्दीतिरको निरङ्कुश एउटा अलोकतान्त्रिक र चाहिँ गए गुज्रेको शासन सत्तातिर हामीहरू जाने होइन। त्यसो हुनाले पूर्व राजा ज्ञानेन्द्रले बेलैमा सोच्न सच्चिनु पर्दछ। इतिहासमा उनले पटक पटक गल्ती गरेका छन्। उनले निरङ्कुश राज्य सत्ता पनि लाद्न खोजेका थिए, त्यो प्रयत्न गरेका थिए, त्यो विफल भएको छ। त्यसो हुनाले उनी सचिएनन् र विदेशीको भुइँ चढेर उनी अगाडि बढिरह्यो भने उनी नेपालबाट खेदिन सक्ने सम्भावना चाहिँ हामी प्रबल देख्छौँ। त्यसो हुनाले उनी सच्चिउन् र आम नेपाली जनताहरूले पनि यो सत्यलाई, यो विचारलाई, यो चिजलाई बुझ्नु पर्दछ भन्ने म भन्न चाहन्छु।